त्यसले काम गरेन भने खुट्टा भाँच्दिनँ। पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि यहीँ राख्नु, घर पठाउने होइन। त्यसले काम गरेन भने खुट्टा भाँच्दिनँ, मतलब भएन।
35 वर्षसम्म जुन पार्टीहरूले, पुराना पार्टीहरूले देश चलायो, सरकार चलायो, अहिलेसम्म केही ख्यास्न सकेन। यतिको डर धम्की नदेखाएको एक किसिमको त कामै हुँदैन। हुन त उहाँले खुट्टा नै भाँच्नुपर्छ भनेर खासमा आफैले नै भाँच्दिने भनेर पुलिसले पनि भनेको नै होइन, एउटा डर धम्की देखाएको हो।
अब चाहिँ मन्त्रीको नाम लिएर चाहिँ कसैले चाहिँ अब चाहिँ तपाईँको खुट्टा भाँच्दै अरे, त्यो खुट्टा भाँच्दियो भने जिम्मेवारी मन्त्रीले लिने कि के गर्ने होइन? त्यो भन्दै गर्दा फेरि सबै ठेकदार सही भन्न छन् भन्न खोजेको त होइन है, तर चाहिँ त्यो मन्त्रीज्यूको अभिव्यक्ति एकदमै चाहिँ यसको चाहिँ म घोर भर्सना गर्छु।
खुट्टै भाँच्नुपर्छ त्यो भन्ने कुरा त अब कानुनी बमोजिम अनुसारको उहाँले चाहिँ त्यो कस्तो खालको कार्य उहाँले गर्नुहुन्छ।
ठेकेदारको पनि आफ्नो कतै के समस्या छ कि त्यतापट्टि बुझेर त्यतापट्टि धम्कीपूर्ण भाषाले त्यस्तो भाषा नबोलिदिकन ठेकेदारलाई आफैलाई बोलाएर के हो कसो हो, कहाँनिरको अवरोध भयो के हो त्यो सोधिदिएर।
अनि उसले अर्का खुट्टा भाँचेर अरू चाहिँ हेरेर बस्छ र भने।
दर्शक नमस्कार, म दिपेश कुमार डाँफेखरबाट। यतिखेर हामी यो नौ विषयबाट चितवन जाने बाटोमा आइसकेका छौँ, मुगलिङ जाने बाटो। र हेर्न सक्नुहुन्छ पछाडि काम यतिखेर धुलो पछाडि देखिरहनु भयो होला। र अस्ति मात्र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले काम नगर्ने कामचोर ठेकेदारलाई खुट्टा भाँचिदिनुपर्छ भनेर, खुट्टा भाँचिदिनुहोस् भनेर प्रहरीलाई निर्देशन दिनुभएको छ। यो अभिव्यक्ति हामीले अब यहाँ यात्रा गर्ने जनताहरूलाई, यो कार र यो ट्रक ड्राइभरहरूलाई हामी सोध्न जाँदैछौँ। यो हेर्नुहोस् दर्शकबिन, हामीसँग एकजना प्राइभेट गाडीको यहाँ गुरुजी हुनुहुन्छ। गुरुजी हिजो एउटा मन्त्रीले होइन, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले यो काम नगर्ने, छिटो काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिने भन्नुभएको छ।
नमस्ते।
त्यो अभिव्यक्ति कस्तो लाग्छ तपाईँलाई?
त्यो एकदमै गलत छ। हामी चाहिँ जनताको नजरले हेर्दा पनि त्यसरी भन्ने हो भने त अब ठेकदारहरू चाहिँ कसरी फिल्डमा आएर चाहिँ काम गर्छ त नि होइन? अब चाहिँ मन्त्रीको नाम लिएर चाहिँ कसैले चाहिँ अब चाहिँ तपाईँको खुट्टा भाँच्दै अरे, त्यो खुट्टा भाँच्दियो भने जिम्मेवारी मन्त्रीले लिने कि के गर्ने होइन? त्यो भन्दै गर्दा फेरि सबै ठेकदार सही भन्न छन् भन्न खोजेको त होइन है, तर चाहिँ त्यो मन्त्रीज्यूको अभिव्यक्ति एकदमै चाहिँ यसको चाहिँ म घोर भर्सना गर्छु। यो चाहिँ जनताले चाहिँ सबैले चाहिँ कोहीले पनि मन पराएको छैन के, यो कुरो चाहिँ गलत नै छ, यो चाहिँ गलतै हो।
तर हुन त अब 35 वर्ष भयो अरू पार्टीहरूले यो सरकार यो देश चलाएको होइन। अब हुन त अहिलेसम्म केही कसैले गर्न सकेन। अब अहिलेको बालेन सरकारलाई आँखा चिम्लेर भए पनि 2/3 भोट दिएको छ घन्टीमा भोट हालेर होइन। अब 80 दिन भयो बालेन सरकार आएको, कस्तो लाग्छ त उहाँको काम कारवाही? यतिको डर धम्की दिएन भने त फेरि कामै नहोला। हुन त उहाँले खुट्टा नै भाँच्ने भनेर त अब त्यस्तो भनेको होइन, एउटा डर धम्की देखाएको हो होइन।
होइन, ठिक छ त तपाईँले भन्नुभएको कुरो ठिकै हो। अलिअलि अब डर धम्की त अब देखाउने कुरो रहिरह्यो। अब बालेनजीले चाहिँ अब सिंहदरबार भत्काउँछु जलाउँछु भन्नुहुन्थ्यो, अब त्यो कुरो चाहिँ अब ठ्याक्कै भयो नि त। जेनजी आन्दोलनमा म पनि अब मेरो चाहिँ गोर्खा हो घर, गोर्खाबाट म पनि थिएँ जेनजी आन्दोलन गर्न जाँदै गर्दा, तर तोडफोड गर्न हुँदैन भन्ने पक्षमा थिएँ म चाहिँ। अब त्यहाँ चाहिँ अराजक समूहहरू चाहिँ छिरेर चाहिँ अब यो मानव अधिकारले निकालेको चाहिँ जुन अहिलेको प्रतिवेदन छ नि, त्यो चाहिँ हामी चाहिँ त्यहाँ आन्दोलनमा होमिँदै गर्दाखेरि त्यो चाहिँ प्रतिवेदन चाहिँ हामीलाई चाहिँ सही लागेको हो। फेरि हेर्नुहोस् है त, अब तपाईँको प्रश्नमा आउँ, अब बालेन सरकार ठिक छन् कि छैनन् भन्दाखेरि अहिले नै ठ्याक्कै भनिहाल्ने अवस्था चाहिँ छैन सर है। अब केही काम त हेर्नु पऱ्यो नि त। तर बालेनजीहरूले चाहिँ जुन अभिव्यक्ति दिइरहनु भएको छ त्यो चाहिँ एकदमै गलत छ। सम्माननीय प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति चाहिँ एकदमै गलत छ। मध्यरातमा स्ट्याटस लेख्नुहुन्छ है, त्यही पनि तपाईँको चाहिँ अब हाम्रो नेपालको भूमि चाहिँ अब इन्डियाले मिचेको छ भन्नुभएको छ नि त उहाँले, त्यो एकदमै गलत अभिव्यक्ति हो। त्यसको चाहिँ अब उहाँले चाहिँ स्पष्टीकरण सारा जनता सामु दिनुपर्छ, यो संसदमा मात्र दिएर हुँदैन। सारा जनता सामु चाहिँ त्यो अभिव्यक्ति चाहिँ मैले चाहिँ गलत बोलेँ, मलाई चाहिँ म भ्रममा परेँ, मेरो साथीहरूले यसो गरे भनेर चाहिँ प्रधानमन्त्रीज्यूले त्यो अभिव्यक्ति दिनुपर्छ। नत्र चाहिँ भदौ 23 र 24 जस्तो फेरि पनि नेपालमा हुने सम्भावना धेरै नै छ। किनभने त्यो घन्टी समर्थक चाहिँ साथीहरूले चाहिँ त्यो अराजक केही समूहहरूले चाहिँ उहाँहरूलाई चाहिँ जोगाइराखे पनि आम जनताले चाहिँ अब बुझिसकेको छन्, नयाँ जोगी आए पनि कानै चिरेको रहेछ भन्ने चाहिँ बुझेको छन्। अरू केही छ?
तपाईँ त स्वतन्त्र त हुनुहुन्छ नि
म अहिले स्वतन्त्र छु। म चाहिँ ठ्याक्कै भन्दाखेरि चुनावभन्दा अगाडि चाहिँ अब कुनैलाई सघाइयो, कुनैलाई सघाइयो।
कुनै पार्टी
अहिले म चाहिँ अब कुनै पनि पार्टी, मैले के कुनै पार्टीको चाहिँ यो एमाले ठिक काङ्ग्रेस ठिक, एमाले ठिक काङ्ग्रेस माओवादी कुनै ठिक त भनेन नि।
होइन? म त्यही त
जुन पनि अब हामीले जुन विश्वास गरेर भोट दियौँ त्यो हो, सहीलाई सही र गलतलाई गलत भनेको एउटा आम नागरिकको हिसाबले तपाईँले मलाई बाटोमा रोकेर सोध्नुभयो।
गलतलाई गलत, सहीलाई आफ्नो धारणा।
अब चाहिँ केही विचार छ भने उहाँको बारेमा भन्नुभयो। यो चाहिँ पछि भौतिक पूर्वाधार मन्त्रीज्यूले चाहिँ गर्नुभएको एकदमै गलत छ। यो चिजको चाहिँ म भर्त्सना गर्दछु।
हजुरको शुभ नाम?
मेरो प्रकाश थापा, गोर्खा, बारपाक सुलीकोट।
हस्, महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्।
एकजना ट्रकको गुरुजीलाई भेटाएका छौँ र यहीँ नौ विषयमा हामीले सोधिरहेका छौँ मन्त्रीको अभिव्यक्तिलाई लिएर। गुरुजी नमस्कार।
नमस्कार सर।
अब यो मन्त्रीको कुरा भर्खर तपाईँले पनि भिडियोमा हेर्नुभयो होइन, उहाँको अब काम नगर्ने ठेकेदारलाई खुट्टा भाँचिने भन्ने अभिव्यक्ति दिनुभएको छ, कस्तो लाग्छ उहाँको भनाइ?
अब पुरा भाँचो भन्दा पनि उहाँले चाहिँ छिटै चाहिँ यो पृथ्वी राजमार्ग मात्रै नभई राष्ट्रिय राजमार्ग अब यो चाहिँ उहाँले चाहिँ व्यवस्थित रूपमा चाहिँ छिटै सञ्चालन गरिदिनु भएको भए चाहिँ अलि अझ राम्रो हुन्थ्यो। खुट्टै भाँच्नुपर्छ त्यो भन्ने कुरा त अब कानुनी बमोजिम अनुसारको उहाँले चाहिँ त्यो कस्तो खालको कारबाही हुन्छ उहाँले गर्नुहुन्छ।
अब खुट्टै त भाँच्नुहुन्न होला, तर धम्कीको रूपमा एउटा दिनुभएको छ होइन, ताकि अब के थाहा अब छिटो काम हुन्छ कि भनेर होइन। हुन त देशैभरि यस्तो समस्या छ,
हजुर, यो अब गर्नुहुन्छ कि भन्दा पनि गर्नु पऱ्यो कि अब अहिलेको नयाँ पुस्ताको भनेको अब काम गर्नको लागि नै भनेर चाहिँ सब एकलौटी पर्नुभएको छ।
भोट दिनुभएको छ, अहिले बालेन दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्छ होइन, कस्तो लाग्छ त उहाँको काम कारबाही?
अब काम चाहिँ अब भइरहेको होला सायद, हामीले चाहिँ अब देखिरहेको छ, अब गरिरहनु भएको होला सायद, गर्नुपर्छ।
अब तपाईँहरू यो बाटोमा सधैँ हिँड्नुहुन्छ होइन, कतिको गाह्रो साह्रो हुन्छ यस्तो बाटोमा धुलो पिठो खाँदै हिँड्नु?
यहाँ हामी मात्रै नभए यहाँ स्थानीय लगायत यहाँ अब राष्ट्रिय राजमार्गमा हुनुभएको अन्य सर्वसाधारण पूर्व पश्चिम हिँड्ने यो ठाउँ भनेको चाहिँ कस्तो भने अब कोरोना कालमा पनि एउटा बच्चाले पनि थुकेको ठाउँ हो कि काठमाडौँ भनेको यस्तो हो र भन्ने खालको अभिव्यक्तिहरू नि मैले पाएको थियो। त्यस कारणले गर्दाखेरि अब अलिकति यसलाई चाहिँ निरन्तर चाहिँ काम छिटो सञ्चालन गरिदियो भने चाहिँ अलिकति सहज हुन्थ्यो भन्नु। हजुर, प्रकाश तामाङ सर म।
हस्, हजुरको शुभ नाम? हस्, धन्यवाद। दर्शकबिन एकजना हाम्रो बाइक चलाउने सर हुनुहुन्छ। सर नमस्कार।
नमस्ते।
अब अस्ति मात्र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले अब काम नगर्ने ठेकदारलाई यहाँ पक्रेर ल्याउनुहोस्, खुट्टा बाँधिदिनुहोस्, मतलब भएन भनेर भन्नुभएको छ, कस्तो लाग्छ उहाँको अभिव्यक्ति?
तर यो अभिव्यक्ति चाहिँ उहाँले यो बिल्कुल गलत भन्नुभयो। ठेकदारको मनसाय एकचोटि बुझेर न कतै बजेट नपुगेर हो कि त्यो आफ्नो समस्या हो, ठेकदारको आफ्नो होला। अब हामी पनि रात दिन यही बाटो हिँड्ने हो, धुलो धुवामा हिँडिरहेका छौँ। गर्न त ठेकदारले चाँडै काम सकाएदेखि हामी पनि सहज रूपले हिँड्न पाइन्थ्यो होला यो बाटोमा पनि। ठेकदारको पनि आफ्नो कतै के समस्या छ कि त्यतापट्टि बुझेर त्यतापट्टि धम्कीपूर्ण भाषाले त्यस्तो भाषा नबोलिकन ठेकदारलाई आफैलाई बोलाएर के हो कसो हो, कहाँनिरको अवरोध भयो के हो त्यो सोधिदिएर दुईजनासँग ठेकदारसँग नै बुझेर अनि त्यहाँबाट बोलिदिनु पाए भए हुन्थ्यो। मन्त्रीज्यूले चाहिँ अलिकति यत्तिको चाहिँ नबोलिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हुन त अब पहिलाको सरकारले पनि हेर्नुभयो होला, पहिलाको सरकार अब यस्तै काम नगर्ने भएर अब केही मतलब डर धम्की नदेखाएर सायद हो कि यस्तो काम नभएको कम्प्लिट होइन। हुन त उहाँको अब खुट्टा भाँचिदिनुहोस् भनेर प्रहरीलाई निर्देशन दिनुभएको छ, तर खुट्टा नै भाँच्ने त होइन होला होइन।
खुट्टा त भाँचिहाल्ने चाहिँ होइन होला, तर धम्की मात्रै होला त्यो त। तर पहिलाको सरकारहरूबाट चाहिँ कुनै काम भएकै थिएन। अहिले जति बालेन सरकार आएर जति काम भएको छ, अहिले 80 दिन भयो, 80 दिनमा जति काम भएको छ पहिलाको सरकारले 5 वर्षमा पनि गर्न सकेको छैन यो काम। तर यो यतिको त्यो भाषा पनि बोल्न पर्ने रहेछ। मन्त्री लम्साले भने भाषा पनि एक अर्थमा हेर्दाखेरि त सही नै हो, राम्रै हो। न यति नबोलेसम्म काम पनि नगर्ने भए, तर खुट्टा भाँचिहाल्न चाहिँ हुँदैन होला जस्तो लाग्छ है मलाई।
हस् हस्, धन्यवाद।
Thank you.
दर्शकबिन हामीसँग एकजना अटो गुरुजी हुनुहुन्छ। गुरुजी नमस्कार।
नमस्कार।
हिजो होइन एउटा भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले यो काम नगर्ने, यो नागढुङ्गादेखि यो मुगलिङसम्म काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनुहोस् भनेर प्रहरीलाई निर्देशन दिनुभएको छ, कस्तो लाग्छ उहाँको यो अभिव्यक्ति?
त्यसो गर्नलाई त उनीहरूले चाहिँ अरे बेलामा अरे विकास निर्माणको लागि चाहिँ अरे पैसाको चाहिँ बन्दोबस्त गरेर चाहिँ उनीहरूले बजेटको चाहिँ बेलामा महसुल चाहिँ गर्न सकेदेखि त अनि ठेकेदारले आफै पनि आफ्नो गोजीबाट झिकेर गरिरहने एकनासै गरिरहने होइन, हेरी सबै ब्याजमा ऋण काटेर गर्नुपर्छ, त्यो अनि बेलामा गर्नु पऱ्यो नि। हेरी
बेलामा बजेटहरू यो मालहरू निकासा।
निकास मागहरू निकास गरेर पो गर्नु पऱ्यो त। त्यो बेला छिटो गर्ने भनेर क्या सामानहरू बेलामा ढुङ्गाने उनीहरूले चाहिँ पुर्याउनु सक्नु पऱ्यो।
होइन, हुन त अब पहिलाको सरकारले अहिलेसम्म यस्तै ढिला सुस्ती गर्ने होइन, एकदम थोरै अब वर्षको कामलाई धेरै वर्षमा लम्ब्याउने गर्थ्यो होइन। अब अहिलेको बालेन सरकार आइसकेको छ, अलि एक्सन ओरिएन्टेड सरकार भन्छ होइन, काम नगर्नेलाई सिधै डाङडुङ पार्ने होइन, जागिरबाट हटाउने कि के गर्ने कारवाही गर्ने भनेर। अब यो एउटा यो समसामयिक यो अहिलेको उहाँको अभिव्यक्ति एक किसिमको त सही पनि हुन्छ होला होइन। काम अब सबै कुरा दिएको छ, यदि काम गरेको छैन भने त के गर्ने?
त्यो हेरेर राम्रोसँग हेरेर बुझेर कुन तरिकाले काम नगरेको त हेरे त्यो हेरे बुझेर चाहिँ गर्न सकिहाल्छ नि।
कानुनी कारवाही एउटा
कानुनी कारबाही गरेर कुन तरिकाले चाहिँ काम नगरेर रहेछ त त्यो आफूले बुझ्नु पऱ्यो नि त।
खुट्टै त भाँच्ने होइन होला,
त्यसै खुट्टा भाँच्छ भनेर मुखले भनेर पाइने हो र?
के थाहा जनता अब आक्रोशित भएर
होइन। अनि उसले अर्का खुट्टा भाँचेर अरू चाहिँ हेरेर बस्छ र भने
होइन, जनताहरू त भाँचिदिनुहोस् भनेर वाइ वाइ गरिरहेको छ अहिले बालेन सरकारलाई।
भाँच्छ।
कस्तो लाग्छ त 80 दिन भइसक्यो बालेन सरकारको काम?
त्यो अब बिस्तारै बिस्तारै निर्माण भइहाल्छ नि, त्यो त केही फरक पर्दैन त्यसमा केही।
हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद।
दर्शक मित्र, भर्खर हामीले चारजनालाई बाइक, प्राइभेट गाडी र ट्रक र अर्को एकजनालाई हामीले सोध्यौँ अटो ड्राइभरलाई। उहाँहरूले कतिले चाहिँ खुट्टा भाँच्नै पर्छ, यो डर धम्की नदेखाई कामै हुँदैन, र कतिले चाहिँ यदि खुट्टा भाँच्यो, कुनै जनता आएर ठेकेदारको खुट्टा भाँच्यो भने यसको जिम्मेवारी कसले लिन्छ भन्ने पनि कुरा आयो यहाँनिर। तर हामीले के भन्छौँ भन्दाखेरि 35 वर्षसम्म जुन पार्टीहरूले, पुराना पार्टीहरूले देश चलायो, यो नेपाल चलायो, सरकार चलायो, अहिलेसम्म केही ख्यास्न सकेन। यतिको डर धम्की नदेखाएको एक किसिमको त कामै हुँदैन। हुन त उहाँले खुट्टा नै भाँच्नुपर्छ भनेर खासमा आफैले नै भाँच्दिने भनेर पुलिसलाई पनि भनेको नै होइन, एउटा डर धम्की देखाएको हो। तर पनि हामीले यही कुरा सोध्न हामी काठमाडौँबाट नौबिसे आएका छौँ। यहाँबाट सुरु हुन्छ यो बाटो, यस्तै मुगलिनसम्मको ठाउँ ठाउँमा यस्तै देख्नुहुन्छ तपाईँहरूले। र उहाँ उताबाट आउने प्रायः हामी सबैले सोध्यौँ यो बाटो हिँड्दै गर्दाखेरि कतिको गाह्रो साह्रो हुन्छ त। दर्शकवृन्द, पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। म दिपेश कुमार, आजको लागि यति नै। हस्, धन्यवाद।